नेपाली खेलकुदको लागि निर्णायक र ऐतिहासिक दिन बन्नेछ शनिबार। शनिबार नेपालले दुई महत्त्वपूर्ण अन्तर्राष्ट्रिय प्रतियोगिताको निर्णायक खेल खेल्दैछ। एकतर्फ नेपाली महिला फुटबल टोली उज्बेकिस्तानसँग एएफसी एसियन कप छनौटको समूह विजेता बन्ने भिडन्त खेल्दैछ भने अर्कोतर्फ अन्डर 16 टोली इस्ट जोन कपको उपाधिका लागि सिङ्गापुरसँग आम्ने सामने हुँदैछ। विशेष गरी बढी समर्थकको ध्यान महिला फुटबल टोलीको प्रतिस्पर्धामा केन्द्रित हुनेछ। नेपाल र आयोजक उज्बेकिस्तान शनिबार राति 9:15 बजे बुन्योदकोर रङ्गशालामा भिड्नेछन्। समूह चरणमा दुवै टिम अपराजित छन्। नेपालले लाओसलाई 9-0 र श्रीलङ्कालाई 8-0ले हराएको थियो। उज्बेकिस्तानले पनि यी दुई टोली विरुद्ध एकतर्फी जित निकालेको छ। समूह एफ तालिकामा दुवै टिम समान 6 अङ्कसहित अग्रपंक्तिमा छन्। गोल अन्तर, क्लिन सिट र समग्र प्रदर्शन समेत बराबर छ। त्यसैले शनिबारको भिडन्त बराबरी भएमा नतिजा पेनाल्टी सुटआउटबाट निर्धारण गरिनेछ। खेल जित्ने टिमले सन् 2026मा अस्ट्रेलियामा आयोजना हुने एसियन कपको यात्रा तय गर्नेछ। नेपालले यसअघि सन् 1999मा मात्र एसियन कपमा स्थान बनाएको थियो। त्यसयता 26 वर्षमा नेपालले पटक पटक प्रयास गरे पनि छनौट चरण पार गर्न सकिरहेको छैन। नेपाल अहिले दोस्रो पटक एसियन कप पुग्ने ऐतिहासिक मोडमा उभिएको छ। उज्बेकिस्तान चौथो पटक एसियन कपमा स्थान बनाउने लक्ष्यमा छ। 3 पटक एसियन कप खेलिसकेको उज्बेकिस्तान तुलनात्मक रूपमा नेपालभन्दा बलियो टिम हो। ऊ ताजा फिफा वरीयतामा 51औं स्थानमा रहेको छ। हालसम्म नेपाल र उज्बेकिस्तान 3 खेलमा आम्ने सामने भएका छन्, जसमा नेपालले उज्बेकिस्तानलाई हराएको इतिहास छैन। विगतमा नेपाल विरुद्ध लगातार जित निकालेको तथ्यले उज्बेकिस्तानको टिममा आत्मविश्वास उच्च छ, तर नेपाल त्यो कठिन अवस्थामा सुन्दर अवसरको खोजीमा छ। पछिल्ला दुई खेलमा देखिएको आत्मविश्वास, टिमवर्क र गोल गर्ने क्षमताले नेपाली टोलीलाई प्रतिस्पर्धात्मक बनाएको छ। यस्तै शनिबार नै नेपालले ACC under 16 East Zone Cup क्रिकेटको फाइनलमा सिङ्गापुरको सामना गर्दैछ। यी दुई टिम बीचको खेल बिहान 7:45 बजेबाट मलेसियाको बाङ्गीमा सुरु हुनेछ। नेपाल अपराजित रहँदै चौथो पटक च्याम्पियन बन्ने योजनामा रहेको छ। नेपालले पछिल्लो पटक सन् 2023मा मलेसियालाई हराउँदै उपाधि जितेको थियो। नेपाल यसपालि पनि त्यो उपलब्धि दोहोर्याउन चाहन्छ। नेपाली टिम सहजै जित निकालेर उपलब्धि जित्ने योजनामा छ। जारी प्रतियोगितामा नेपाललाई कुनै पनि टिमले टक्कर दिन सकेका छैनन्। सिङ्गापुरलाई 6 विकेटले हराउँदै प्रतियोगिताको सुरुवात गरेको नेपालले दोस्रो खेलमा जापान विरुद्ध 9 विकेटको फराकिलो जित निकालेको थियो। यस्तै नेपालले समूह चरणको तेस्रो र चौथो खेलमा क्रमशः इन्डोनेसिया विरुद्ध 370 तथा भुटान विरुद्ध 298 रनको जित दर्ता गरेको थियो। यस्तै नेपालले सेमी फाइनलमा आयोजक मलेसियालाई 9 विकेटले हराएको थियो। नेपाल अब शनिबार पनि सहज जित निकालेर ट्रफी सुरक्षित गर्ने योजनामा छ। उता सिङ्गापुर पहिलो उपाधिको खोजीमा रहेको छ। ऊ समूह चरणको हारको बदला लिँदै उपाधि खडेरी तोड्ने योजनामा छ। यद्यपि शानदार लयमा रहेको नेपाललाई हराएर उपाधि जित्ने सिङ्गापुरको सपना फलामको चिउरा चपाउनु जत्तिकै असम्भव देखिन्छ।